गाइज भनेर बिर्सेछु त्यही पनि। अब म स्कुटर निकालेर जाँदैछु अनि हामी त्यसै गरी आज घुम्न जाँदैछौँ। आज मेरो दुई प्रकारको खुसी छ, म लगायत मेरो परिवारसँगै खुसी हुनुहुन्छ। हेलो दिदी भनिदिनु। अनि त्यो खुसीहरू तपाईँले देख्दै हुनुहुन्छ, रोक्नुहोस् म अहिले कुरा गर्छु बाटोमा हिँड्दा हिँड्दै होइन। यो हो मेरो घर। पानी परिरहेको छ है गाइस। म त हेलमेट लाउँदिनँ, के अरे उ लाउँदिनँ। खै यो टोलका मान्छेहरूको खबर के छ? अनि मैले चाहिँ यसरी हिँडिरहेको छु अहिले। यस्तै हो अरू नयाँ जिन्दगीमा, जिन्दगी सरर होइन गाइज। गाइज हाम्रो पप्पीहरू छ यहाँ, कति राम्रो राम्रो पप्पीहरू छ, चाहिन्छ भने भन्नुहोस् भनेर के भन्नु, त्यस्तो त भन्दिनँ। ल गाइज हामी चाहिँ हिँड्न रेडी भइसकेको छौँ, पानी परिरहेको छ अलिअलि, अनि रेनकोट लगाएको होइन गाइज। ल let's go. हेर्नुहोस् है गाइज, कस्तो रमणीय दृश्य छ यहाँ, राम्रो राम्रो छ। हिँड्दैछु म मात्र भनेर भन्न मिल्दैन। हामीले अब यहाँबाट बाहिर निस्क्यौँ, रेनकोट लगाइरहेर हिँडिरहेको छौँ। यसै पानी परेर घुम्न को निस्किन्छ? म निस्किन्छु। अब यसै गरी म कहाँ जान्छु हेर्नुहोस् है त गाइज। म अब चाबेल पुग्छु, चाबेल अहिले चाबेलबाट कहाँ पुग्छु हेर्नुहोस् है गाइज। अब यस्तै हो जिन्दगी भनेको। अनि त्यसको पछाडि मेरो दुई प्रकारको खुसी छ भने नि, म र मेरो परिवार सहितको त्यो खुसी चाहिँ एउटा देखिरहनु भएको छ। त्यो के देख्नुभयो कुनि होइन, एउटा खुसी चाहिँ अब थाहा पाउनुहुन्छ बिस्तारै। रोडमा हेर्नु गाइज, यसरी मान्छेहरू आउँदै हुनुहुन्छ। हाम्रो अगाडि टेम्पू छ, पछाडि माइतीहरू छ, जे पनि हिँडिरहेछ। सरर मलाई के को डर छ भने जस्तो हिँडिरहेछ होइन। रेनकोट हिँड्ने चाहिँ हामीले होला यति बेला। हामी व्हाइट हाउसतिर आइपुग्यो अहिले, त्यतिर हिँड्दैछ। कहाँ पुग्छ कहाँ पुग्छ हामीले हेर्छ मान्छे। रोड हेर्नुहोस् गाइस, शून्य शून्य मन।
गाइस, हामीले चाहिँ हेलमेट, मेरो दिदी हुँदा हुँदै मलाई केही हुँदैन। मैले तपाईँलाई के खाइ होइन, मैले तपाईँको के खाइदिएको छु, त्यो के खाइदिएको, कस्तो धुलो यार, कस्तो धुलो फाल्यो यसले। यस्तो धुलो फाल्न दिन मिल्छ? मिल्दैन नि। भेटौला कसरी म त आउँछु मायापुरी जसरी। सरर सरर मोटर चप्पलमा हिँड्ने मान्छेलाई पार्टीमा गए पनि जहाँ गए पनि बालै छैन क्या, बालै छैन। फेरि पनि हामी तपाईँहरूलाई धेरै धेरै माया उडी उडी चुप्पा। हेलो गाइस भन्नुहुन्थ्यो अघि दाइले, अँ बिचरा अँ भनिरहेको लाग्छ। बिचरा भन्ने चाहिँ यो डाइलग मलाई एउटा साग बेच्ने अङ्कलकोबाट आएको क्या यो बिचरा बिचरा भन्ने बानी। अनि बिचरा हेर ओइ डाँडा क्या दामी घर हो, यो पुलबाट जानु मिल्दैन।
कहाँ मिल्छ स्कुटर कसरी बोकेर लाने?
त्यही त, स्कुटर बोक्ने अनि अरू बेला चाहिँ हिँड्ने के। स्कुटर बोक्नु नि माथि नपुग्नु
उ त्यो घर छ नि, उ त्यो सेतो घर हो, त्यहीँतिर हो लाइसेन्स चोकमा गर्ने।
अँ ओ गुड गुड, नाइस नाइस।
Licence चोकमा गर्ने होइन, त्यहीँ बसेर 5 रुपियाँको टिकट टाल्ने, अनि सिग्नेचर गर्ने, औँठा छापिदिने, फोटो खिच्ने, आँखा चेक गर्ने होइन, ब्लड ग्रुप चेक गर्ने
अँ सबै गर गाइस, सबै आधा उधी कारोबार।
यहाँ होइन।
अँ
पुरन दाइ अब पर्सि यहीँ आउने हो।
ओ पुरन दाई welcome छ तपाईँलाई, welcome.
10 गते डेट देखा होइन, 10 गते यहीँ आउनु पुरन दाइ होइन।
अँ अँ
अनि अब अर्को ठाउँ छ।
हो, तपाईँहरू लाइसेन्स लिन आउँदै हुनुहुन्छ भने त्यहाँ जानुहोस् है। अब आधा उधी कारोबार त्यही हुँदो रहेछ त्यही भवनमा। अब हामी पुलमाथि चढेनौँ, हामी रोडै रोड हिँडिरहेको। ओ फेरि गेम ठुलै दुख्छ यार यहाँ त। हेलमेट डबल डबल हेलमेट नहिँडे हामीले। ट्राफिक नियमको पालना गरौँ हामी दुई दुईजनाले। हेलमेट लाउनु पर्छ। ऊ दिदीहरू प्लेन 3 बजेको फ्लाइट थियो 1:30। कस्तो घुमार मान्छे यार। ओ माथि आएको छ। I don't know तपाईँहरूले यहाँ मैले चाहिँ ऊ माथि थियो, अब छैन अहिले। अब प्लेनले मैले रोक्दै रोक्दैन हेर्न रोक्यो भने रोक्यो होला नि। म रोक्दिनँ, तर बिचराहरूलाई किन डिस्टर्ब गर्नुहुन्छ मलाई। म राम्री केटीलाई उल्टोबाट कस्तो राम्रो राम्रो रोडमा हामी यसरी हिँडिरहेका छौँ। हेलो भन्नु किन पौडी लाग्यो फेरि? फोहोर फाल्ने ठाउँ होइन यहाँ, फोहोरहरू राखेको छ नि त। शिवम सिमेन्ट बाइकहरू के तपाईँहरू चाहिएको छ गाइस? बाइकहरू चाहिएको छ भने भन्नुहोस् है फेरि, म कुरा मिलाइदिन्छु कि मैले चिनेको छु। के भयो सुस्मी भ्लग भन्नु न, सुस्मी भ्लग चिनिहाल्छ नि, कसले चिन्दैन फेरि। बालेन शाहको हो कि यो नगरको पालिका उसको हो? छिटो रहेछ नि त। फोहोर चाङ चाङ लगाएर खुला लगाएर। ए यहाँ त स्कुटर र बाइक कारको त पसल।
ऊ कृष्ण मन्दिर, श्री कृष्ण भगवान कि
जय। ल अब हामी कृष्ण मन्दिर जाँदैछौँ। तपाईँहरूलाई थाहा छँदैछ होला नि होइन गाइस, चाबेलमा रहेको कृष्ण मन्दिर थाहा छ कि थाहा छैन? आउनुहोस् हौ, उहाँहरू दिदीहरू टिकटक बनाउँदै हुनुहुँदो रहेछ, फोटो खिच्दै हुनुहुन्छ दिदी बहिनीहरूले।
पहिलो पुल भने यही हो।
पहिलो पुल, रातो पुल, सेतो पुल, कालो।
किशोर दाईहरू यहीँ बस्नु पहिला।
कृष्ण मन्दिर। बाइकै बाइक छ यार। लाइटम लाइटम लाइटम। पहिलो पुल।
मन्दिर फाइनली गाइस हामी कृष्ण मन्दिरको नजिक नजिक आइपुगिसक्यौँ। बाटो हामी अब छिर्दैछौँ होइन।
होइन, के भयो?
एक्जाम छुट्टी भइसक्यो,
साथीहरू आउँछु भनेर थियो 9 बजीदेखि आउने आउने। 9 बजीदेखि? कहाँ थियो, कहाँ हो तिम्रो घर?
स्कुल बन्द गरे
मेरो 5 बजीदेखि 10 बजीसम्म हो स्कुल।
ए बिहान। ल बाई बाई।
अहिले यति पैसा घर जाऊ, घर जाऊ। तिम्रो घर कहाँ हो? ए साथीहरूलाई कुरेर बस्या? जाऊ जाऊ।
घर जाऊ है टाइममा, मम्मीले खोजिरहनुहुन्छ,
मम्मी हुनुहुँदैन, म त दाइ मात्रै हो।
ए दाइले कुरिरहनुहुन्छ नि त, डुल्नु घर जानुपर्छ, होमवर्क गर्नु पर्दैन।
दाइ काम गरेर
ल हामी काटौँ न त। ल बाई बाई, राम्रोसँग जाऊ। र भाइलाई हामीले घर जाऊ भनेर पठाइसक्यौँ है। भाइ भेटिहाल्यो क्लास कति बजे दिदी भन्दै थियो। अनि मम्मी हुनुहुन्न अरे भाइको लाइसेन्स हुनुहुन्छ अरे, अनि त्यही भएर अनि घर जाऊ घर जाऊ भनेर होमवर्क गर्न पढ्नु पर्छ। यहाँ सोधे हेलो गाइस, हेलो हेलो भन्नु भने हेलो कसैले भन्दैन। यतातिर कुकुर पनि छैन क्या हो, कुकुर भएको भए कुकुरले त अहिलेसम्म भुकिदिन्थ्यो मलाई, कसैले चिन्दैन।
वा काठमाडौँ देखियो है। स्वयम्भू
अँ हिँड हिँड हिँड। ओ कृष्ण मन्दिर
कृष्ण मन्दिर कताबाट जाने हो?
गर्मीमा धेरै स्विमिङ खेलिरहन् त्यहाँ अहिले, लभ डाँडा स्विमिङ खेलिरहन् त्यहाँ।
लभ डाँडा भन्छ नि, ऊ चाहिँ हो।
स्कुलको बच्चाहरू लिएर आएर रहेछ आज। 12 लिटर पानी बिहान हाल्यो भने बेलुका 15 लिटर पार्छन् रे के। ठ्याक्कै पत्ता लगाइदिएर गोदावरी बनैमा। हेलो पपी। र पपीले पनि चिन्ने रहेछ यार मलाई त। हुन त मलाई कहाँबाट चिनोस् त, चिन्नुहुन्छ मलाई? हुँदैन नि। लभ डाँडा आइसक्यो हामी, सबजना डेटिङ बसेर हामी त खिच्दैन।
यहीँबाट खिच्नु।
गाइस अब हामी झर्नु पनि भयो। अब हामी हेलमेट खोलेर राख्छौँ, हेलमेट राख्ने कि लिएर जाने त्यस नहराओस्।
पानी पर्ला जस्तो छ है, पानी पर्ला जस्तो।
लिएर जाऊँ न त हेलमेट चाहिँ, त्यो रेनकोट डिक्कीमा राखौँ अनि त्यसपछि होइन गाइस अब हामी रेडी हुँदैछौँ।
हेलमेट लिएर जान्छ।
कति राम्रो रहेछ। हामी जोरपाटीको कृष्ण मन्दिर पनि आइपुग्यौँ। खोइ जुत्ता चप्पल त्यहाँ खोल्नु होला भने खै कहाँ खोल्ने यही हो जुत्ता चप्पल त के भन्नु, चप्पल नआएको। Welcome please take off. Guys हामी चाहिँ भित्र पुगेर आएको होइन। अनि त्यस पछाडि हामीले कस्तो रमाइलो लाग्यो, भित्र कत्रो ठुलो रहेछ। अनि भिडियो बनाउन फोटो खिच्न मिल्दैन रहेछ नि त। अनि हामी चाहिँ यत्तिकै फर्क्यौँ होइन। फोनको गाइस धेरै राम्रो ठाउँ रहेछ होइन। यहाँ फोटोसुट हुँदो रहेछ धेरै जस्तो, प्रायः जस्तो। धेरै खुसी लाग्यो गाइस, कस्तो राम्रो मन्दिर, कत्रो ठुलो मन्दिर के। अनि त्यस पछाडि तपाईँहरूले पनि दर्शन गर्न सक्नुहुन्छ। अब हामी एक राउन्ड एक चक्कर त मारिसक्यो, त्यही पनि त नि तपाईँहरू देखाउन भित्र चाहिँ भिडियो बनाउन मिल्दैन, फोटो खिच्न मिल्दैन। हामी अस्ति राजा रानीको मल जाँदाखेरि त्यस्तै भएको थियो है। भित्र मेरो हेलमेट कस्तो छ? ए दुई दुईवटा हेलमेट हेर नि त्यहाँ। अनि गाई त्यो चस्मा के भएको मलाई यस्तो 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 खालको यस्तो होला। पोल हो क्या पोल। कृपया नबसिदिनु होला अरे मन्दिरमा नबसी, मन्दिरको साइड साइडमा पनि त्यहाँ बसिदिएको रहेछ मान्छेले। अनि पढेर सुतिरहेको के, मैले भन्न त मिल्दैन, त्यहाँ नबसिदिनु होला भनेर। गाई यहाँबाट चाहिँ पुरा काठमाडौँ भ्याली पुरै अलिअलि घरहरू भएको जस्तो देखिँदो रहेछ है। पानीको कत्रो ठुलो ट्याङ्की क्या। हेलो दिदी भनिदिनुहोस्। हेलो, लाउनु बोक्नुहोस्, म बोक्छु। हजुरहरूले मैले बोकेर लिएर हिँडिरहेको छु यस बेला। अनि झरला फेरि अब फेरि हामी माथि पुगेको थियो, अनि फेरि तल पुग्दैछौँ हामी। भर्याङ झर्दैछौँ, भर्याङ अलि धेरै छ यहाँ, शीतल पनि रहेछ जे होस्। हामी फाइनल्ली हामीले हाम्रो आम्मामा यहाँबाट देखिँदैछ, हामीले फाइनली हाम्रो कुरा पुरा गर्यो, खुसी लाग्यो। यस्तो दिउँसो नि मान्छे ढोग्न आउने भए त पण्डित बाजेहरूले हेर्दै हुनुहुन्थ्यो।
लिनुहुन्छ कि भनेर हेर्नुभएको हो। मैले पैसा क्यास बोकेको छैन।
फोन पे चल्दैन रहेछ भगवान्लाई है, भगवान्को नाममा बस्नुभएको पुजारी अङ्कलहरूलाई। अनि उहाँहरूले कसै हेर्दै हुनुहुन्थ्यो। अब हामीले के भन्नु। यहाँबाट अर्को बाटो पनि जोडिरहेको छ। अब हामी बाटो जोडिनु मतलब छैन, अब हामी फर्केर जानु हो। हामी दुइटा आउँदै हुनुहुन्छ पछाडि। सिँढी चाहिँ सानो सानो छ जस्तो छ है, खुट्टा पाएर है, चप्पलको आवाज आयो भन्ने। अनि हेर्ने। अनि अब फोन पे चल्दैन, ई सेवा छ, फोन पे पनि छ। लाएँ यति भनेको छ ल। पानी पऱ्यो, मलाई एउटा कुर्सी चाहियो, कुर्सी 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 कुर्सी। ठ्याक्क काठ नयाँ बान्सेमा पानी परिसक्यो, यहाँ पर्न बाँकी थियो, यहाँ पनि पानी पऱ्यो।
लिएर आएको पानी
अब शीतल
हजुर, हामीले लिएर आएको।
नयाँ बान्सेमा पानी ल्याइदियो नि तपाईँहरूलाई गर्मी भयो भनेर।
चटपटी पनि बनाऊँ न।
अब हामी बस्छौँ होइन। पुरी नेपाली भएको च्वाक छ जोरपाटीको पानीपुरी हो है। अब आउनुहोस्।
अझ एक प्लेट बनाइदिनु न।
यस्तो मिठो भयो नि अङ्कलको
होइन, कस्तो के हाल्नु भएको दाइ?
यो घरको मसला।
हो।
घरको भएर मिठो छ। पुरी पनि घरमा फुलाएको होइन, ए पुरी बाहिरको, घरको बाक्लो हुन्छ।
पुरी चाहिँ होइन, मन्दिरमा बसेर ढाँट्नु हुँदैन होइन। मसला घुमाएको बस्छु, पुरी चाहिँ होइन। पुरी भ्याउँदैन बनाउनु,
हजुर
पुरी हामीलाई आउँदैन, आइडिया छैन।
बाक्लो हुन्छ हामीले बनाएको। बेकार।
पानी पनि खाइसक्यो बल्ल।
अगाडि
गजब मिठो पर्ले भन्ने।
पर्दैन।
ल फेरि चटपटे पानीपुरी खाएपछि बरफ निकाल्नु जानु पऱ्यो। कुन चाहिँ खालको लिने, यो खोल यसै राखेर झोटा चाहिँ लगाइदिएर। अहिले मम्मीले अनि घर आउनु पर्दैन तिमीहरूलाई जाडो भनेर
कुन खानु भयो?
जुन लिनु हुन्छ। हेलो जे आयो यसमा लाग्छ मेरो फोनमा लगाइ। अब हामी घर जान लागेको होइन। ओ my God, ओ चटपटे पानीपुरी आइसक्रिम के के खानु खाइयो यहीँनिर। अब डिकी अफ गरौँ होइन त गाइज, ले पुस्दै हुनुहुन्छ कि स्कुटर। गाइज पानी पर्छ, ठुलो पानी पर्छ। अब तेस्रो लड हो, चटपटे खाने बेला पहिलो लड पानी पऱ्यो, पानी खाने तेस्रो लड, आइसक्रिम खाने पछि चाहिँ लास्टमा के अरे ओ खतरा राइड गर्नु। गाइज कृष्ण मन्दिर देखिन्छ होइन यहाँबाट, ठुलो ओह्रालो छ, उकालो छ, उकालो ओह्रालो नै। ओ बन गया।
बल्ल सुरु हुँदै गर्छ होइन। चियाएको हेरिदिनु त। हुन त अब म ठुलै मान्छे भइसकेँ नि त, मलाई कुकुरले धरेसम्म भुक्दैन पर्दैन दिदी, पर्दैन।
रेनकोट ओढ्नु पर्ने रहेछ त। त्यो पानी उताबाट आउँदैछ।
ऊ मन्दिर कहाँ पर पुगेर देखिन्छ है मन्दिर। यो सेतो घर अहिले देखिन्छ। जाम चाहिँ लास्टै हुने क्या गाइस। यहाँ बाइकहरू सर्भिस जोरपेटी घरबाट एकछिन भयो निस्केको मान्छे अहिले हामी यहाँ चाबेल जोरपट्टि बौद्ध जान आउन हामी गइरहेको छौँ। शिवम सिमेन्ट।
धुलो टालेर कस्तो भयो भन्न, धुलो टालेर कस्तो भयो?
अचम्म भएको अचम्म। सरी सरी सरी, कति धेरै जाम छ, जामै जाम छ। मामाले बोलाउनु भयो है, मामाले। हेलो मामा, मामा सुन्नु भयो? खतम भिड हो।
के छ?
के थाहा भिड छ, उता पनि भिड छ, यता पनि भिड छ। मामा आउँदै हुनुहुन्छ है। मामाले हामी मामा भनेको किन?
नभन है, भइसक्यो एउटा भिडियो बनाइ।
हाम्रो मामा हो, मामा। म मामालाई धेरै धेरै माया गर्छु। लाइसेन्स छँदैछ, हामीलाई के मतलब हो। हामी भ्लगर हो, भ्लगर। जाम लाग्छ कि परेको कि जामै जाम। हुर्रे जाम खुल्यो भनेको जामै जाम छ हौ। केसरिया तेरा जामै जाम भयो। स्टार्ट अफ गरेर बस्नुपर्छ। हुर्रे पन्छी पनि उठ्थ्यो फेरि मस्त गगनमै है भने जाम खुल्यो। खै मामा घरमा हुनुहुन्छ कि क्या हो?
यो गाडीवाला मलाई त रिस उठ्यो।
कस्तो च्यापे हो, के च्यापे? मामा, ऊ मामाले भान्जी भन्नुभयो भर्खरै, तर अरूलाई नै है, हामीलाई भन्नु भएन। हामी पुरानो बानेश्वरमा थियौँ, छौँ। अब त्यहाँबाट लाग्यो कि नलाग्यो? बाटो हेर, बाटो। रत्न राजीको झ्यालबाट हेर्दैछन् बच्चाहरू। म जे भने 10 क्लास हो यार, 10 क्लास हो। मेरो क्लास पहिला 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 आमा वर्षाको आयो। जेब्रा क्रस जेब्रा क्रस जान्छ है दाजुहरू। म फाइनल्ली अब आउने भइरहेको छ। आइपुग्यो। बस्दा बस्दा यस्तो दुखिसक्यो गाइस। अब हामी जान्छौँ। धेरै काठमाडौँ जेबिएस फ्लोरिडा सबै के के छ। हाम्रो शानदार त्यहाँ रहेछ, शानदार। के हो होइन, माथि छ, माथि।
हिँडेको।
के भने गाइस, अब हामी उता जानु पऱ्यो होइन, this side. Thank you so much car रोकिदिएकोमा।